क्वालिटी पनि अलि फरक फरक पर्यो त्रिपालको भन्ने छ। त्यसमा दुईटा कुरा गरिएको छ। यो जस्तो हामीले 50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। जलवायु परिवर्तनले उत्पन्न सङ्कट लगायतका सङ्कटहरूको सामना हामीले बारम्बार गर्नु परिरहेकै छ। यो वर्ष भयो, अर्को वर्ष अब हुँदैन होला भन्न सक्ने स्थिति छैन। र सुदूरपश्चिमको हकमा त पहिले नै वैज्ञानिकहरूले अझ ठुलो भूकम्पको खतरा बाँकी छ भनेर भनेका छन्। अहिले पनि त्यसप्रति हामी सचेत हुनुपर्ने र जोखिमलाई न्यूनीकरण गर्ने र त्यस प्रकारको विपदलाई व्यवस्थापन गर्ने दिशातिर हामीले थप सोच बनाउनु पर्ने, थप तयारी गर्नुपर्ने आवश्यकता छ। यसै क्रममा हामीले भर्खरै मात्रै पनि जाजरकोट केन्द्रित भएर मुख्यतः जाजरकोट र पश्चिम रुकुम र त्यसपछि अरू केही जिल्लाहरूलाई पनि प्रभावित पारेको भूकम्प बेहोर्यौँ, जसमा 150 करिब 153 वा 54 कति छ डाटा, 54 को हामीले जीवन गुमाउने दुःखद स्थिति भयो र 300 भन्दा बढी घाइते भए र हजारौँ घरहरू र केही सरकारी कार्यालयहरू पनि अहिले क्षतिग्रस्त भएको स्थिति हामीले बेहोऱ्यौँ। र सरकारले तत्कालै तीनटा अब चरणमा काम थाल्ने भनेर निर्णय गर्यो। र पहिलो स्वाभाविक रूपमा हामीले उद्धारको काम गर्नुपर्थ्यो, दोस्रो हामीले राहतको काम र तेस्रो हाम्रो पुनर्निर्माणको काम हो। पहिलो काम अन्तर्गत तत्कालै सम्माननीय प्रधानमन्त्री स्वयं त्यहाँ जानुभयो, निरीक्षण गर्नुभयो र हामीले पहिलो कुरा चाहिँ कोही पनि व्यक्ति घायल अवस्थामा त्यो भग्नावशेषहरूमा पुरिएको अवस्थामा नहोस् भनेर सबभन्दा पहिलो घाइतेको पहिचान गर्ने, घाइतेलाई रेस्क्यु गर्ने र हस्पिटल पुर्याउने र उपचार गरिहाल्ने कामलाई पहिलो प्राथमिकता दियौँ। त्यो अनुसार हामीले त्यही दिन नै सबैलाई हस्पिटलमा पुर्यायौँ। कोही पनि घाइते चाहिँ त्यहाँ पुरिएका छन् कि भन्ने स्थिति बाँकी रहेन र कोही पनि हस्पिटल नगइकन घाइते चाहिँ उपचारविहीन हुनु परेको अवस्था रहेन र हामीले त्यो काम राम्रोसँग सम्पन्न गऱ्यौँ र कतिपय बिरामीहरूलाई नेपालगञ्ज हस्पिटलमा र कतिपय हामीले यहाँ काठमाडौँ ल्याएर पनि हामीले उपचार गऱ्यौँ र त्यो काम राम्रोसँग नै सम्पन्न भयो। दोस्रो, त्यस पछाडि हामीले दोस्रो दिनदेखि नै पहिलो दिनबाट सुरु गरिएको यो कामलाई राहतसँग जोड्दै दोस्रो दिनबाट नै राहतको कामलाई प्राथमिकता दियौँ र त्यस अन्तर्गत हामीले चारवटा चिज उपलब्ध गराउनुपर्छ भन्ने निर्णय गऱ्यौँ। एउटा तत्काल त्रिपाल, दोस्रो म्याट्रेस भुइँ चिसो भएको हुनाले, तेस्रो ब्ल्याङ्केट, चौथो हामीले खाद्यान्नकै समस्या भएको ठाउँमा खाद्यान्न र पाँचौँ त्यससँग जोडिएको घाइतेको त हामीले उपचार गरिहाल्ने, स्वास्थ्यका कुनै समस्याहरू छन् भने तत्कालै गर्ने भनेर यति कुराको निम्ति हामीले उद्धारको कामलाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भनेर योजना बनायौँ र गृह मन्त्रालयको निर्देशनमा हाम्रो विपद शाखा र मुख्यतः भूकम्प यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले यो कामलाई अरू सबै निकायहरूसँगको समन्वयमा अगाडि बढायो र अहिले हाम्रो गृह सचिवज्यूबाट यहाँ तथ्याङ्कहरू हामीले कति पठाइसक्यौँ त्यो प्रस्तुत भएकै छ। तर हाम्रा केही सीमाहरू चाहिँ स्वाभाविक छन्। हामीले सम्पूर्ण काम गर्ने प्रयत्न पूर्ण तत्परताका साथ गर्दा गर्दै पनि हामीलाई सामान त ढुवानी गर्नै पर्यो। सामान ढुवानी गर्नलाई हामीले आर्मीको स्काई भ्यान र हेलिकप्टरहरू प्रयोग गर्नु पर्यो। त्यसो गर्दाखेरि हामीसँग भएको सबै प्रयोग गर्दाखेरि पनि हामीले ठाउँ ठाउँ पुर्याउनलाई केही लाग्यो, तर पहिलो दिनदेखि नै हामीले त्रिपालहरू पुर्यायौँ, ब्ल्याङ्केटहरू पुर्यायौँ, स्लिपिङ ब्यागहरू पुर्यायौँ, म्याट्रेसहरू पुर्यायौँ र यो कामहरू गऱ्यौँ। र पहिलो दिन नै हामीले चाहिँ तत्काल जो जिल्ला विपद समिति छ त्यो समितिलाई चाहिँ यो मृतकको परिवारलाई राहत दिने जो हाम्रो नीति छ 2 लाख, त्यसको अतिरिक्त पनि तत्काल चाहिँ केही चाहियो भने त्यहीँबाट खर्च गर्ने गरी चाहिँ हामीले सम्बन्धित मुख्य जिल्लाहरूलाई 5-5 करोड रुपियाँ विपद व्यवस्थापन समितिमा रहने गरी पठायौँ। र त्यस पछाडि हामीले अरू सरकारहरूबाट दिएका उद्धार सामग्रीहरू र अरू हाम्रा विभिन्न संस्थाहरूले बाट प्राप्त उद्धार सामग्रीहरूलाई पनि र हामीले आफैले किनेर पनि सामग्रीहरू पठाउने काम हामीले गऱ्यौँ। र यही उद्धारकै अन्तर्गत यो चिसो आइसकेको अवस्थामा हामीले चाहिँ अस्थायी आवासलाई प्राथमिकता दिनुपर्छ भनेर अस्थायी आवास बनाउने भन्ने निर्णय गऱ्यौँ। अस्थायी आवासमा हाम्रो सोच के हो भने 50,000 प्रत्येकलाई दिने र त्यो 50,000को कमसेकम हामीले मोटामोटी गरेको कुरा पनि 40,000 भए जस्ता पुग्छ, 10,000 अरू यताउता गर्नलाई कमसेकम अस्थायी आवास हो बनाइहालुन् भन्ने हाम्रो दृष्टिकोण रह्यो। त्यही अनुसार हामीले नीति बनायौँ र त्यसलाई निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि हामीले तत्कालै सिधै तल पैसा पठाउने कामहरू पनि हामीले गऱ्यौँ र त्यसको निम्ति आवश्यक कार्यविधि पनि बनाएर हामीले दिइसकेका छौँ। त्यसो गर्दा दुई तिनवटा मान्य सभापतिज्यूले ध्यान आकर्षण गराउनु भएको विषय छ। जस्तो हामीले 50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। हामी के गर्यौँ भने एकैचोटि जस्ता त राख्दैन नि, तल घर चाहिँ बनाउने अलिकति मेसो होइन, किल्ला गान्ला अलिक केही न केही सफा गरेर घर बनाउनु ला जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ, भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छौँ। हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो चाहिँ सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखाउँ भन्ने एउटा कुरा। दोस्रो अर्को कुरा पनि छ हाम्रो, त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ। तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ, त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भनेपछि पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगदमै जाओस् भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता कमसेकम 2-3 दिन बस्यो भने नै 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ। तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाएको बनाउन खोजेको देखिनु पर्यो र यसको 2 दिनपछि 3 दिनपछि जति दिन पछि भन्नुहुन्छ खातामा हामी पैसा पठाउने व्यवस्था गरेका छौँ। यो 50,000को कुनै समस्या हुँदैन। र दोस्रो कुरा चाहिँ अब त्यो अलिक पैसा पनि सरलकृत ढङ्गले जाओस् भन्यौँ हामीले। त्यसो गर्दाखेरि हामीले सरल के गरेका छौँ भने ओडाको सिफारिसलाई मुख्य आधारित बनाएर घर निर्धारण गर्ने। अनि घर कसरी निर्धारण गर्ने त भन्दाखेरि चाहिँ पूर्ण क्षति र अस्थायी क्षतिको जो कुरा छ नि, बस्न नहुने जति सबैलाई हामीले अहिले अस्थायी आवासमा जाने र पछि पुनर्निर्माण पनि बस्न नहुने जति जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले घर चाहिँ पुरै भत्किया त देखाएको छैन, त्यसलाई आंशिक क्षति बनाएर अस्थायी आवास वा पुनर्निर्माणको प्रक्रियामा सहयोग नगर्ने भन्ने हुँदैन। बस्न नहुने भएपछि त्यो आंशिक क्षति भए पनि त्यो पूर्ण जस्तै हो। त्यस कारण जसमा बस्न हुँदैन होइन, नहुने हाम्रो आकलन प्राविधिक र त्यहाँको स्थानीय तहको सरकारको छ, त्यसको आधारमा हामीले चाहिँ सबैलाई अस्थायी आवास र पुनर्निर्माणको प्रक्रियामा लैजाने भनेका छौँ। र त्यस कारणले त्यसलाई छिटो निर्धारण गर्नलाई हामीले चाहिँ ओडाको सिफारिस गर्दा घर मूलभूत रूपमा टुङ्ग्याउने होइन, त्यो स्थानीय पालिकाले त्यसपछि दिन्छ र त्यो अगाडि बढाइहालिन्छ। र अर्को कुरा चाहिँ अहिले सभापतिले राख्नुभएको थियो, त्यो कुरा उठेको थियो। एउटा चाहिँ एउटै घरभित्र जो ढलेको छ अहिले बस्न हुँदैन भूकम्पले कारणले, तर दुई तिनवटा चुलो थियो, के गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ हामीले दुःखका साथ अहिले भन्नुपर्छ, हामी त्यसमा जान सक्दैनौँ। अहिले हामी चाहिँ जुन घर भत्क्यो ढल्यो त्यसैलाई मात्रै अहिले अस्थायी चाहिँ आवासमा जाने, पुनर्निर्माणको सन्दर्भमा हामी छलफल गर्न अलिकति टाइम रहन्छ। अहिले चाहिँ जुन धुरी छ त्यो धुरी ढलेकोलाई नै दिने हो। अरू कुरा गर्दाखेरि अहिले धेरै जटिलता, तत्काल अस्थायी आवास बनाउनु छ, धेरै जटिलता सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले घर धुरी जो ढलेको छ बस्नु नहुने गरी त्यसको अस्थायी आवासमा जाने भन्ने निर्णय गरेका छौँ। त्यहाँ कतिवटा चुलो बलेको थियो भनेर अहिले हामीले मूल्याङ्कन गरेर त्यसको आधारमा दिने दिशामा तत्काल अस्थायी आवास गर्न सक्ने स्थिति रहेन। अर्को चाहिँ सुकुम्बासीहरू होइन को छ, उनीहरूको बारेमा चाहिँ जग्गा उनीहरूकोमा अस्थायी आवास केही हुनु पर्दैन।
जो सुकुम्बासी जहाँ बसेको थियो अहिले बस्नु सक्ने भएको छैन, उनीहरूलाई अस्थायी आवास दिइहाल्ने 50,000 भन्ने कुरा पनि हाम्रो अहिले नीति छ। र पैसाको हकमा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ पठाउने कुरा एकदम धेरै सबै कुरा त्यहाँ आइसकेपछि दिने कुरा भन्दा हामीले जिम्मेवार अहिले के बनायौँ त भने स्थानीय पालिकाको विपद समिति जो हुन्छ त्यसलाई जिम्मेवार बनायौँ र उसले वडाको सिफारिसको आधारमा पहिला तथ्य डाटा कलेक्सन हुन्छ र जिल्ला व्यवस्थापन पनि जान्छ। तर त्यो वडाको सिफारिसको आधारमा जो घर क्षति भएको सङ्ख्या आउँछ त्यसलाई पैसा वितरण गर्ने, रकम वितरण गर्ने हकमा चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले होइन त्यहाँ खाता नभए पनि ऊ जिम्मेवार भएर वितरण गर्न सक्ने चाहिँ बनाइदिएका छौँ। त्यो पनि सरल बनाइदिएका छौँ। त्यस कारण सरलभन्दा सरल कसरी गर्ने, छिटोभन्दा छिटो चाहिँ सहायता कसरी प्राप्त गर्ने दिशातिर हामी अहिले गएका छौँ र त्यही अनुसार सम्पूर्ण तत्परताका साथ हामी काम गरिराखेका छौँ। अब अहिले त्यसको क्रममा चाहिँ अहिले अब त्यहाँको काम गर्ने अस्थायी आवास बनाउनलाई छिटोभन्दा छिटो बनाउनलाई म्यान पावर अलि भएन कि भन्ने कुरा आइसकेपछि हामीले अहिले पछिल्लो क्याबिनेटले के निर्णय गर्यो भने सेना, सशस्त्र प्रहरी र पुलिसलाई पनि परिचालित गर्ने, होइन, त्यो पनि निर्णय गरिसक्यौँ। जिल्ला सुरक्षा समितिले नै निर्णय गरेर हामीले त्यहाँ जिल्लाको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरी नेपाल प्रहरीलाई परिचालन गर्न सक्छ निर्माणमा सहयोगको निम्ति। होइन त्यसले पुगेन भन्यो भने पनि अन्तबाट नै पठाउन सकिन्छ। त्यो चाहिँ जब केन्द्रमा पठाइन्छ तुरुन्तै त्यहाँको विपद व्यवस्थापन समितिले यहाँको म्यान पावरले पुगेन भन्ने हुन्छ। त्यसपछि हामी चाहिँ केन्द्रबाट निर्णय गरेर भए पनि नेपाली सेनाले तत्काल आफ्नो ठाउँमा निर्देशन दिन्छ, नेपाल प्रहरीले निर्देशन दिन्छ, सशस्त्र प्रहरीले निर्देशन दिन्छ र जति चाहिन्छ त्यति पठाउने भन्ने पनि हामीले निर्णय गरिसकेका छौँ। यसरी यो प्रक्रियामा हामी अहिले अगाडि बढ्दैछौँ। त्यसपछि अब यही अस्थायी आवासको लागि पनि हामीलाई कम्तीमा 5 अरब रुपियाँ चाहिन्छ। त्यस पछाडि हामी चाहिँ पुनर्निर्माणमा जाँदाखेरि त हामीले चाहिँ धेरै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति छ। त्यहाँ घर चाहिँ के अरे मानवीय क्षति कम देख्यो भने घर धेरै भत्किएको कारण के छ भने माटो र त्यो डोलो डोलो ढुङ्गा हुन्छ नि जो नदीको किनारमा पाइने, त्यस्तो प्रयोग हुनाले सबै क्षति भएको छ, बस्नु हुने घर धेरै छैन, होइन। त्यस कारणले गर्दाखेरि अब पुनर्निर्माण पनि ठुलै खर्च हुने स्थिति छ। पुनर्निर्माणको हकमा अहिले हामीले चाहिँ मोटामोटी अहिले हाम्रो टेन्टेटिभ आँकडा बनाएर दाता राष्ट्रहरूसँग र दात्री निकायहरूसँग नै छलफल गर्ने प्रक्रियामा छौँ र हामी पुनर्निर्माणको योजना बनाएर अगाडि बढ्छौँ। र म्यान पावरको हकमा र यो कार्यविधिको पक्राइ पनि एकरूप होस्, छिटो कार्यान्वयनमा लैजाओस् भन्ने हिसाबमा हामीले पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू त्यहीँ गएर स्टेसन गरेर बसेका छन् कि हाम्रो कार्यविधिको मर्मलाई बुझोस् र छिटोभन्दा छिटो काम हो भनेर। र त्यस पछाडि हामीले यो सहयोगको निम्ति, प्राविधिक सहयोगको निम्ति सहरी विकासको प्राविधिकहरू पनि र हाम्रो पनि केही गइसकेका छन् र हामीले प्रदेशलाई पनि तपाईँहरूको प्राविधिकहरू सबै दिने भनेर प्रदेशले पनि निर्णय गरेका छौँ। हामीले पनि सङ्घबाट प्रदेशलाई त्यो अनुरोध गरेर पठाएका छौँ। यसरी हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ। यस सन्दर्भमा यो समितिले जुन तदारुकता साथ चाहिँ एउटा सजगताका साथ यो भूकम्पग्रस्त क्षेत्रमा गएर निरीक्षण गर्यो र त्यसका तथ्यहरू चाहिँ सङ्कलन गर्ने, बुझ्ने र सुझावहरू लिएर हामीलाई जानकारी गराउने काम गर्यो। त्यसको निम्ति म मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो स्पिरिटलाई केन्द्रबिन्दुमा राख्दै हामीले सदैव यस प्रकारको राष्ट्रिय सरोकारका विषयहरूमा समितिले दिएको निर्देशनलाई सिरोपर गरेर सरकार अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु। हामीले समन्वय चाहिँ अहिले गरिराखेकै छौँ, समन्वय भएको छैन भन्ने कुरा होइन। हामीले चाहिँ स्वास्थ्य मन्त्रालय, सहरी विकास मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, प्राधिकरणलाई समन्वय गरेर नै अहिले काम अगाडि बढाइराखेका छौँ। भर्खरै मात्रै पनि हाम्रो कार्यकारी समितिले स्वास्थ्य मन्त्रालयलाई अहिले पनि यो विभिन्न प्रकारको रोगहरू लाग्न सक्छन्, सङ्क्रमणहरू हुन सक्छ र स्वास्थ्य स्थितिको आकलन गर्ने, परीक्षण गर्ने, उपचार गर्नेको निम्ति त्यही टोली पठाउने भन्ने निर्देशन गइसकेका छ र त्यसको तयारी स्वास्थ्य मन्त्रालयले गरि नै सकेका छ। सम्भवतः आजभोलि पुगि नै सके होला। दोस्रो कुरा चाहिँ अब सहरी विकास मन्त्रालयले चाहिँ अहिले यो कार्यविधि बनाउँदाखेरि नि समन्वयकै आधारमा बनेको छ सहरी विकास मन्त्रालयसँग र अहिले सहरी विकास मन्त्रालयले प्राविधिकको टोली पठाइ नै सकेको छ, होइन। पहिला पनि प्राइमरी एसेसमेन्ट गर्न उसले टोली पठाएको थियो समन्वयमै, अहिले प्राविधिक टोलीहरू सहरी विकास मन्त्रालयले पठाइ नै सकेको छ। प्रदेश सरकारसँग पनि समन्वय छ र प्रदेश सरकारले पनि प्राविधिक टोलीहरू अहिले पठाइ नै सकेका छ। हाम्रो अहिले पछिल्लो प्रदेश सरकारसँग नै हाम्रो कुराकानी भएको थियो समन्वयको हकमा। जहाँसम्म यो अहिलेको मुख्य ध्यान चाहिँ अस्थायी आवास बनाउने नै हो। अस्थायी आवासलाई छिटोभन्दा छिटो सरलीकृत ढङ्गले कसरी बनाउने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने छ। त्यस कारणले बजेट निकासाको गर्न कुनै समस्या छैन, होइन। र अहिले हामीले यो घर सङ्ख्या कति ठ्याक्कै आयो, ठ्याक्कै यति सय 1 वा 2 भनेर आयो कि आएन त्यति ध्यान दिएको छैनौँ हामीले। त्यो हुनै हुनैपर्छ। तर जो चाहिँ घरमा बस्न सक्ने स्थिति छैन तिनको घर बनाउनेका निम्ति अस्थायी आवासको प्रक्रिया अगाडि बढोस् के। अहिले नि त्यो तथ्याङ्क नआइकन हुँदैन, त्यो त सही हो, तर पुरा तथ्याङ्क आयो कि आएन भन्नुभन्दा पनि त्यहाँ घर ढलेर बस्न नपाएरको अस्थायी आवासको प्रक्रिया जोडियो कि जोडिएन भनेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ तुरुन्तै जोड्ने प्रक्रिया हामी अगाडि बढाएका छौँ। त्यसमा चाहिँ मान्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। जहाँसम्म अब एउटै त्रिपालभित्र अब विभिन्न परिवारका सदस्य कसरी बस्ने भन्ने छ, त्यो त व्यवहारिक कुरा हो। मानवीय कोणबाट पनि घर भत्क्यो भनेर एउटा मात्रै त्रिपाल देऊ त हामीले भनेका छैनौँ, घरमा बस्ने गरी त्रिपाल देऊ भनेका छौँ नि, होइन। सबैलाई मेकानिकल ढङ्गले एउटा एउटा त्रिपाल बाँडिदेऊ भने होइन, घरको सदस्यहरू हेर्ने गरी बस्ने गरी त्रिपालहरू देऊ भने हुनाले त्यो त बेला व्यवस्था मानवीय कोणबाट पनि मिलाउनै पर्छ, मिलाउने प्रक्रियामा छ त्यो। मलाई त्यसरी नै वितरण हुनलाई हामीले निर्देश दिएकै हौँ। अर्को कुरा चाहिँ यो क्वालिटी पनि अलिक फरक फरक पर्यो त्रिपालको भन्ने छ। त्यसमा दुईवटा कुरा गरिएको छ। एउटा टेन्ट पठाइएको छ। टेन्ट चाहिँ हामीले सबैलाई टेन्ट दिन सक्ने स्थिति छैन, तपाईँहरू सबै मान्यज्यूहरूलाई थाहा छ। जुन प्रकारको टेन्टको क्वालिटी हामीले कुरा गरेका छौँ त्यति खर्चिलो हामी टेन्ट दिन सक्ने स्थितिमा तत्काल रहेनौँ। विदेशी राष्ट्रहरूले हामीलाई जो टेन्ट दिएको छ त्यो टेन्टलाई हामीले केलाई सदुपयोग गर्ने पठाएका छौँ भने सरकारी कार्यालय चलाउनु पर्यो वा चाहिँ कुनै संस्थाहरू भत्केका छन् तिनीहरू चलाउनु पर्यो भने र सुत्केरीलाई बालबच्चाको निम्ति चाहिँ यो विशेष टेन्ट प्रयोग गर्नु भनेर हामीले पठाएका छौँ, होइन। त्यो विशेष टेन्ट जो अर्को प्रकृतिका छन् त्यो सबैलाई त पुर्याउन सकिन्न, होइन। सब करिब करिब अहिले चाहिँ हाम्रो 65,000 जति, 36 र चाहिँ 24को मात्रै कुरा गऱ्यो भने 60,000 र 65,000 जति हामीले टोटल अरू जिल्लाको समेत गर्दाखेरि घरहरू भत्केका छन्। त्यति टेन्ट हामीले पठाउन सक्ने स्थिति थिएन। त्यसै कारणले गर्दा जति टेन्ट क्वालिटीको पठाइएको छ त्यो चाहिँ सरकारी कार्यालयहरू चलाउनु पर्यो भने र यो बिरामी, बुढा र सुत्केरीहरूलाई, बालबच्चाहरूलाई प्रयोग गर्ने गरी भनेर पठाइएको स्थिति हो। जहाँसम्म यो सेना प्रहरीको नीति मात्रै नहोस्, परिचालन छिटो गर्नु पर्यो भन्नेको छ। हामीले ठोस रूपमा नै त्यहाँ चाहिँ परिचालन गर्न निर्देश दिइसकेका छौँ र त्यो बैठक पछाडि तुरुन्तै गर्ने भनेका छौँ। हामीले यहाँबाट प्रधान सेनापति र आइजी साहबहरूलाई पनि तुरुन्तै त्यो हामीले निर्देशन दिइसकेका छौँ र तल विपद व्यवस्थालाई पनि तुरुन्तै बैठक गरेर जति चाहिन्छ त्यहाँ भएको जति परिचालन गर्नु, पुगेन भने मागी गर्नु हाल्नु भनेर भनेका छौँ। त्यस कारणले त्यसलाई अमूर्त निर्णय मात्रै देखाउनलाई गर्ने कुरै आउँदैन। अहिलेको संवेदनशील अवस्थामा व्यवहारिक रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो। अब अरू चाहिँ अहिले राहतको कामलाई हामीले यही अस्थायी आवासमा केन्द्रित गरेका छौँ। स्वास्थ्यको टोली बनाउने काम भएको छ, प्राविधिक टोलीहरू गइराखेका छ र जुन चाहिँ घरहरू आफैले बनाउनु भएको छ नि त्यसलाई चाहिँ पैसा दिने भनेर हामीले भनिसकेका छौँ। कार्यविधि यहाँ गइसकेका छ त्यो र एकदम निर्देशन पनि गइसकेका छ, होइन, त्यसमा कुनै समस्या छैन। जहाँसम्म पछिल्लो एउटा कुरा छ, यो चिसोको कारणले गर्दाखेरि जति चिसो बढ्छ चिसोको असरको कारणले गर्दाखेरि स्वास्थ्य प्रतिकूल हुने र चाहिँ जीवन पनि जाने खतरा हुन्छ, होइन। त्यो कुरा त भूकम्प नभएको क्षेत्रमा पनि हुन्छ हुन त कतिपय, होइन। अब भूकम्पले अलिक बढी गर्यो होला, भूकम्प भएको ठाउँमा घरमा बस्ने घर छैन, चिसो अलिक बढी लाग्छ, त्यस कारणले अलिक बढी गर्यो होला। त्यसमा हामी संवेदनशील नै छौँ र अस्थायी आवास छिटोभन्दा छिटो बनाउने भनेका छौँ। बलात्कारसम्मको घटना चाहिँ हामीलाई आधिकारिक रूपमा रिपोर्ट छैन। यो जस्तो यति तल्लो स्तरको, होइन, भूकम्पको बेलामा त्यस्तो रिपोर्ट हामीलाई छैन। कुन ठाउँमा हामी त्यो तुरुन्तै बुझ्छौँ, मान्यजीले भन्नुभएको कुरा हामीलाई त्यो रिपोर्ट आधिकारिक अहिलेसम्म आएको छैन। अब यो लुटपाटकै घटना पनि हामीलाई त्यस्तो आधिकारिक रिपोर्ट आएको छैन, हामी तुरुन्तै त्यसबारेमा बुझ्छौँ।